सत्तारूढ नेकपा एमाले र नेपाली कांग्रेसका सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका गतिविधिप्रति आक्रोश व्यक्त गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा उनीहरूले रास्वपाले संसद बहिष्कार गरेर जनतामा भ्रम छरिरहेको पनि आरोप लगाए। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौलाले मूल सदन बहिष्कार गरे पनि रास्वपा सांसदहरू संसदीय समितिमा सहभागी भइरहेको भन्दै बहिष्कारको नाटक गर्नुको औचित्य नभएको टिप्पणी गरे।
हरेक दिन यो संसदलाई तेजोवध गर्ने, संसदको गरिमा मूल्य मान्यताहरूलाई समाप्त पार्ने, संसदीय लोकतन्त्रका विरुद्धका अभिव्यक्ति र क्रियाकलापहरू गर्ने त्यो श्रृङ्खला लगातार लगातार जारी राखिरहनु भएको छ। यो व्यवहार आपत्तिजनक छ, खेदजनक छ। उहाँहरूले आफूलाई एउटा संसदीय विधिभित्र आफूलाई राखेर अगाडि बढाइनुपर्छ। यो संसदको मूल बैठक उहाँहरू बहिष्कार गर्नुहुन्छ, तर सम्मान्य सभामुख महोदय, यही मूल सदनले, यही संसदको बैठकले दिएको बिजनेसहरू सम्पादन गर्ने पार्लियामेन्ट्री कमिटीहरू, हाम्रा संसदीय समितिहरू, त्यहाँ उहाँहरू काम गरिरहनु भएको छ। एकातिर बहिष्कारको नाटक गर्दै हुनुहुन्छ, अर्कोतिर मिनी संसदमा उहाँहरू सहभागी हुनुहुन्छ। यो संसदमा गरेको बहिष्कारको के अर्थ? के का लागि तपाईँहरू जनतालाई भ्रम पार्न खोज्दै हुनुहुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका म मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफूलाई यो व्यवहारबाट करेक्सन गर्नुहोस्।
संसद बहिष्कार गरेर बाहिरिने र सामाजिक सञ्जालमा कार्यकर्ता परिचालन गरी सङ्गठित रूपमा आफूहरूमाथि असभ्य गाली गलोजमा उत्रिरहेको आरोप पनि बर्तौलाले लगाए।
छताछुल्लो ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा सङ्गठित ढङ्गबाट गाली गलोजका शब्दहरू, त्यस्ता अशिष्ट, अश्लील, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विषवमन गरिरहनु भएको छ। अहिले लाइभ चलिरहेको बेलामा सुरु भयो सभामुख महोदय, चलिसक्यो। उहाँहरूबाट के के ती कमेन्टहरूमा आयो भन्ने कुरा अनुमान लाउन सकिन्छ। सामान्य सभामुख महोदय, कतिपय कुरा भन्न गाह्रो छ, तथापि अहिले सुरु भइसक्यो होला। हामीलाई हनुमानको आरोप लगाउने, कसैको छोरा वा छोरी भन्ने, दलाल भन्ने असाध्यै असामाजिक शब्दहरू यस्ता प्रयोग गरेर कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी, कसको के, यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्गठित ढङ्गबाट उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्।
उनले रवि लामिछानेले घुमाउरो तरिकाले अभियोग स्वीकार गरिसकेको जिकिर समेत गरे। राजनैतिक प्रतिशोध भनेर पार्टीले हस्ताक्षर र अर्थ सङ्कलन गरिरहँदा लामिछाने बिगो स्वीकार गरी जमानतमा छुटी पाऊँ भनेर अदालत जानुले घुमाउरो तरिकाले अभियोग स्वीकार गरेको उनको तर्क छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले लामो समयदेखि विशेष गरी सहकारी ठगी प्रकरणसँग जोडिएर राजनीतिक प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो, सुन्दैछु झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ। सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन? तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र?
सत्तारूढ नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले पनि रास्वपाको गतिविधिमाथि आक्रोश पोखिन्। उनले सभापति भिजिट भिसामा अमेरिका गएर नेपालको नागरिकता नै त्याग्ने, भिजिट भिसामा मान्छे पठाउने कम्पनीको मालिक उपसभापति भएको पार्टीका सांसदले आफूहरूलाई सुशासन नसिकाउन आग्रह गरिन्। उनले अदालतको विचाराधीन विषयमा देशभर हस्ताक्षर अभियान क्युआर कोडसहित चलाएर रास्वपाले अदालतको अवहेलना गरेको उनले आरोप लगाइन्।
अदालतमा विचाराधीन विषय बाहिर बोल्नु हुँदैन, किनकि त्यहाँको न्याय प्रभावित पर्छ भन्ने मेरो पार्टी मलाई पढाएको छ। तर हामीलाई अहिले भर्खरै शिक्षा दिएर जाने पार्टीका साथीहरू अदालतको विचाराधीन विषयमाथि नेपालभरि हस्ताक्षर अभियान, त्यो पनि क्युआर कोड सहित पैसा पनि दिनुपर्ने, हस्ताक्षर पनि गर्नुपर्ने त्यो के विधिको शासन अन्तर्गत पर्छ? उहाँले अदालतको यो विषयले अदालतको अपहेलना गरेको मानिन्छ कि मानिँदैन सभामुख महोदय? आज भिजिट भिसाको कुरा गरिराख्नु भएको छ सभामुख महोदय। पार्टी सभापति भिजिट भिसाकै नामबाट बाहिर जानुभएको थियो, अहिले जो जेलमा हुनुहुन्छ, नेपालको नागरिकता छोड्नु भएको थियो। कार्यवाहक सभापति भिजिट भिसा पठाउने कम्पनीको उहाँ त्यो कम्पनीको मालिक हुनुहुन्छ सभामुख महोदय। आज त्यो भिजिट भिसाको नाममा बाहिर पनि जाने उहाँहरू, काम पनि गर्ने उहाँहरू, अनि दोष अरूलाई दिन मिल्छ सभामुख महोदय?
बैठकको सुरुमा बोल्दै रास्वपा सांसद शिशिर खनालले सरकार आफू अनुकूल कानून बनाउने, न्यायपालिकाको स्वतन्त्रता कुण्ठित पार्ने र मिडियामाथि नियन्त्रण गर्ने प्रयासमा केन्द्रित भएको आरोप लगाएका थिए। उनले सरकारकै कारण लोकतन्त्र खतरामा रहेको जिकिर समेत गरे।
लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ?
नेपाली काङ्ग्रेसकी सांसद ईश्वरीदेवी न्यौपानेले आक्रोश पोख्दै गर्दा रविको पारिवारिक जीवनदेखि पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणसम्मको विषय उठाइन्। उनले आफूले गरेका केही पनि नदेख्ने अनि अरूलाई दोष दिएर उम्कन मिल्छ भन्दै रास्वपालाई प्रश्न गरिन्।
उहाँहरूको पारिवारिक जीवनमा पनि म जान चाहँदैन। म आमा हुँ, दुईटा छोरीको आमाले जुन सामाजिक सञ्जालमा पीडा पोख्नु भएको छ त्यो बिर्सिन पनि सक्दैन सभामुख महोदय। मर्दै गरेको मान्छेले झुटो बोल्दैन, यो ध्रुव सत्य हो। एउटा पत्रकारले रुँदै आफ्ना कुराहरू राखेर मृत्युवरण गरेको कारण रविजीलाई नै देखाएको छ। नागरिकता नलिएर नेपालमा कारोबार गरेको, नागरिकता नलिएर नै ढाँटेर निर्वाचनमा जानुभएको, नेपाली नागरिकता लिनु पर्दैन भन्ने किसिमले किन गर्नुभएको थियो? गृहमन्त्री पदबाट राजीनामा दिइसकेपछि मात्र होइन। आज भर्खरै बलात्कारको कुराहरू उठ्यो सभामुख महोदय। त्यही पार्टीको एउटा नेताले मैले भनेको सुने, बलात्कार गर्ने कार्य गरेर उसलाई कुनै चोट पुगेको छैन भने बलात्कार गर्न खोज्नु र हान्नु एउटै हो। कुन समाजमा कुन सोसाइटीमा जाँदैछौँ? धेरै कुराहरू उठाइराख्नु भएको छ। त्यही पार्टीको हुनुहुन्छ उपसभामुखज्यू, 6 जनालाई उहाँले विदेश आफू जाने बेलामा सँगसँगै लग्न खोज्नु भएको थियो। ल उहाँले त मैले भाइहरूले भनेको कारणले, बहिनीहरूले भनेको कारणले लग्न खोजेँ, लग्दा त खुसी हुनुपर्ने, किन विवाद आयो? आफैले अनेक गल्तीहरू गर्ने, आफ्नो पार्टीलाई केही पनि नलाग्ने, अनि त्यो दोषहरू सबै अरूलाई दिएर आफू उम्किन मिल्छ? छलफलमा यहाँ बस्नुपर्छ कि पर्दैन?
रवि लामिछानेलाई राखिएको कारागारको अवस्था र सुविधाबारे बाहिर फरक फरक कुरा आएको भन्दै उनले वास्तविकताबारे संसदले पनि जानकारी पाउनुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराइन्।
रूपन्देही कारागार जहाँ रविजीलाई राखेको छ त्यसको कोठा दिएको सुविधाको विषयमा फरक फरक मिडियाको फरक फरक धारणा आएको छ, मानव अधिकारको पनि धारणा आएको छ। अझ एउटै मिडियाको दुई थरी कुरा पनि हामीले मिडियामा सुन्न पायौँ। त्यसपछि त्यही मिडियाले खण्डन गर्यो, यो त एआईले बनाएको हो, अब वास्तविकता त यस्तो फरक छ भनेर। कसैले एसी सहितको सुविधा छ भन्छन्, कसैले झ्याल नै छैन भन्छन्। एसी भए झ्याल त बन्द अवश्य पनि हुन्छ। वास्तविकता के हो यो संसदले पनि जानकारी पाउनुपर्ने विषय हो। सभामुखको मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु।
नेपाली काङ्ग्रेसकै सांसद अर्जुन नरसिंह केसीले भने रविमाथि सरकारले राजनीति गरिरहेको आशंका गरे। उनले रवि लामिछानेले कारागार स्थानान्तरणको माग गर्दा समेत बेवास्ता गर्नु दुखद भएको बताए।
प्रजातन्त्रमा जेल सजाय घर मात्र होइन, यो सुधार थलो पनि हो। जेल सुधार न्याय नेपालका न्याय प्रणालीको महत्त्वपूर्ण पक्ष हो। अपराधीलाई सुधार सँगसँगै उनीहरूलाई चाहिँ नि के भने पुनर्व्यवस्थित गर्नुपर्ने पनि राज्यको दायित्व हो। त्यसको सट्टा चाहिँ नि अहिले 200 बस्ने ठाउँ 500-600सम्म राखिएको स्थिति र भैरवा कारागार बन्दी निरीक्षण गरेको राष्ट्रिय मानव अधिकार आयोगको आधारभूत सुविधा अभाव र अत्यधिक कैदी भएको जनाएको छ। यस्तो अवस्थामा कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुखद मात्र होइन, नबुझिँदो कुरा भएको छ सभामुख महोदय।
रवि लामिछानेलाई राखिएको रूपन्देही कारागारको राष्ट्रिय मानवाधिकार आयोगले सोमबार अनुगमन गरेको थियो। अनुगमनका क्रममा लामिछानेलाई राखिएको कोठाको झ्याल प्लाईले बन्द गर्दा कोठामा हावा पास हुन नसकेको, उनलाई राखिएको कोठा उपयुक्त नभएको र अदालतबाट आदेश हुँदा समेत लामिछानेलाई स्थानान्तरण नगरिएको पाइएको आयोगले जनाएको छ।